यति बेला तपाईँले देख्दै हुनुहुन्छ रवि लामिछानेलाई जिल्ला अदालत कास्कीबाट झिक्दैछौँ भने प्रहरीले अदालत रवि लामिछानेलाई अहिले यति बेला।
सरकार ढल्नु पर्यो।
काङ्ग्रेस र एमालेको सरकार अहिले गठबन्धन गराएर चाहिँ देश चलाउनु भएको छ नि, सरकार चलाउनु भएको छ नि।
ढल्यो भने
रविलाई चाहिँ भित्र छुडाउने कि उनीहरूको प्लानिङ भएर देश चाहिँ उनीहरूले
सरकार ढल्ने कुरो होइन, हुन्न।
ढल्यो भने समाधान हुन्छ।
ढल्यो भने समाधान हुन्छ। रविलाई बाहिर निस्किनुपर्छ।
देशमा नो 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 ढल्ने समाधान हुन्न। देशमा सुशासन चाहियो, सुशासन हुनु पर्यो, त्यति हो।
सहकारी पीडित भएर रोएर बसेको छ नि, तिनीहरूले पैसा पाउँछ क्या, उनीहरूले पैसा पाउँछ।
न्यायको सही मूल्य गर्नु पर्यो।
रविलाई भित्र छुडाएमा एक पैसा नि पाउँदैन, एक पैसा नि पाउँदैन।
यो ढल्ने सानो कुरो होइन, तर सुशासन हुनु देशमा।
किनभने रविले खाएको छैन पैसा, खाने मान्छे भित्र लुकाएर राख्ने।
यो अति अत्याचारै भयो, यो यस्तो तरिकाले यो देश चल्दैन।
नै, सरकार ढलो भने समाधान हुन्छ भने के?
सरकार ढल्नै पर्छ, सरकार ढलेमा समाधान हुन्छ। रवि बाहिर निस्किनुपर्छ, सरकार ढल्नुपर्छ। रविले सबै समान्तर रूपमा हेरेर चाहिँ उसले सरकार राम्रोसँग चलाउन सक्नुहुन्छ उहाँले भयो।
तर सरकार ढल्नुभन्दा नेतृत्व
पछि राष्ट्रसभा सरकारमा जानु पर्यो।
त्यही हो,
परिवर्तन चाहिँ प्रमुख कुरो पनि हो। तर सरकार ढल्दैमा समाधान कुरो गर्ने म मान्दिनँ, तर नेतृत्व परिवर्तन हुनुपर्छ। यो अहिलेकोले यो गरेको चाहिँ यो षड्यन्त्रमूलक चाहिँ काम गरेर जति गरे काम गरिरहेको छ, यो यति राष्ट्रघातक, यो दुनियाँ जनतालाई यति गुमरामा हालेको कि यसले यो यति हो। म अरू के भन्ने हो, के भन्दिनँ, त्यही हो।
दादागिरी तरिकाले सरकार चलाउनु भएको छ क्या उहाँहरूले,
बाख्रा त मुर्दाबाद भन्छु म।
दादागिरी तरिकाले।
गृहमन्त्री राजीनामा दिए के बिचर देश छोड्न जा, यही हो। छोटो भन्ने अस्ति अति भयो यार। म 60-65 वर्षको बुढो मान्छे आएर म यहाँ कर्म मलाई आवश्यक छ। मलाई के छ आवश्यक?
एउटा प्रमाण केही पनि होइन।
मलाई के छ आवश्यक? मलाई देशलाई मलाई के चाहियो? मलाई अति भएपछि मलाई म सहन सकिनँ नि त। म यस्तो हुन्छ तरिका, यो यस्तो हुन्छ तरिका। घिन लगाएर आउँछ यार देश देखेर यार।
उहाँहरू आएर चाहिँ सहकारी पीडित मुर्दाबाद भन्न पाइन्छ?
हामी चाहिँ उहाँ साइडमा, हामीलाई चाहिँ उहाँ चौताराको अगाडि र मन्दिरको अगाडि राखेर पीडितहरूलाई उनीहरू ल्याएर चाहिँ यहाँ प्रशासन त सबभन्दा ठुलो कमजोरी प्रशासन हो।
कसले लिन्छ हाम्रो पैसाको जिम्मा? हिजो तपाईँको झोलाभरि जीबीले पैसा लिएर आयो, त्यो पैसा चाहिँ मैले खोज्दा केही भेटिनँ, सहकारीमा छिर्न पाइएन। त्यही झोलाभरि ल्याएको पैसाले टिभी खोलेको भनेको त हामीसँगै हो नि। के प्रमाण चाहिएको हो?
प्रमाण लानुहुन्छ तपाईँहरू?
माघ 22 गते हालेको जाहेरी 27 गते गृह मन्त्रालयमा फिर्ता लिने भनेको मान्छे त यही हो नि त।
प्रमाण लानुहुन्छ, हामी दिन्छौँ प्रमाण।
अहिले यहाँ प्रधानमन्त्रीले यसो भन्नुभयो, आइजिपीले यसो भन्नुभयो, महाधिवक्ता कार्यालयले क्लिन चिट दियो भनेर यस्ता बकमफुसे प्रमाण बेन्चमा प्रस्तुत गरेर हुन्छ? हिजो जाहेरी फिर्ता किन लिई भने त? अदालतको प्राङ्गण, यो अदालतको परिसर यसो गर्न पाइँदैन, न्यायालयलाई यसरी प्रभाव पार्न पाइँदैन भनेरै हामीले प्रहरी प्रशासन र न्यायालयको मान मर्यादालाई कायम राख्ने गरी हामीले यो न्यायालयलाई सहयोग गरेर ऊ केदारेश्वरमा आज 150 जना पीडितहरू हामी बिहान 10 बजेबाट 4 बजीसम्म त्यहाँ बसेर घर गयौँ। यहाँ त कस्तो भने यहाँ खल्लबल्ल भएको हुनाले हामी आएको, यहाँ पीडित मुर्दाबाद भनेको नारा सुनिएको हुनाले हामी आएको। यहाँ हाई हाई बाई बाई गर्ने ठाउँ होइन नि, यो त दुवै पक्षलाई रोकिएको ठाउँ हो नि त। एउटाले दिनदिनै हाई हाई बाई बाई भनिरहने, एकजनाले पीडकले हाई हाई र बाई बाई भन्ने, पीडित चाहिँ एउटा कुनामा बसेर हेरिरहनु पर्ने हो। यो राज्यको यो व्यवस्था यही हो, नीति यही हो। सुशासन र चाहिँ ऊ समृद्धि ल्याउँछु भन्ने मान्छेहरूले गरेको तरिका यही हो त। राज्यले मात्रै कमजोर गरेको होइन, राज्यभित्र बस्ने हामी सबै हामी एउटै होइनौँ, चाहे त्यो पार्टीको होस् चाहे यो पार्टीको होस्, पीडित सबै पीडित हो नि। एउटा पीडितले अर्को पीडितलाई, यी पनि कुनै कालखण्डमा कतै पीडित होलान्, कुनै विषयमा उनका परिवार पनि पीडित होलान्। सबैको आस्था र विचार एउटा एउटा पार्टीसँग छ।
त्यस्तो कुरा गर्ने भए हामी पनि 1000-1100 जना जम्मा हुन नसक्ने होइन नि त, 200-400 जना त हामी पनि दिनदिनै जम्मा हुन सक्छौँ पीडित। के त्यसो भन्दैमा के न्यायालय अगाडि आएर मुर्दाबाद र जिन्दाबाद, पीडित मुर्दाबाद, फलानु प्रधानमन्त्री मुर्दाबाद भन्ने ठाउँ हो त यो? दुईटाले दुई पक्षका मान्छेले मान्नु पर्दैन? यही देशका नागरिक होइनौँ हामी? त्यो हो कुरो। हामी त यहाँ त यो हल्ला सुनेर हामी त थुप्रो थियौँ त दिनभरि।
हामीलाई वहीँसम्म चौरसम्मै पुग्यो होला।
तपाईँले चौरसम्मै पुगेन, तपाईँले देख्नुभएको थियो, आज तपाईँ जानुभएको थियो त्यहाँ इन्टरभ्यू लिन।
म चाहिँ गएको थिएँ,
हामी लगभग 100 भन्दा बेसी मान्छे थियौँ त्यहाँ। तर हामी त सहयोग गरिरहेछौँ सबैलाई, हामी न्यायालयलाई विश्वास गर्छौँ। रविलाई भोलि छोडिदिए पनि हामीले के अदालत मुर्दाबाद भन्दैनौँ क्यारे? तर अदालतको कुरो हो।
त्यो अदालतको कुरो हो।
तर यहाँ चाहिँ के भनेका छन्, ओ ल यो प्रतिशोध साट्यो, यो सरकारले यसो गर्यो, अदालतले ठिक गरेन। बिचरा त्यो एकजना चाहिँ न्यायाधीशका फोटो चाहिँ टाँसेर चाहिँ दुनियाँ चाहिँ समाचार बनिएको छ। यहाँ आदेशै आएको छैन।
पोखरा बुझिदियो भनेर न्यायाधीशको फोटो टाँसिन्छ, त्यो त अदालतको मान मर्यादा राख्नु पर्दैन।
यहाँ कत्रो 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 मिडियाबाजी मिडिया ट्रायल गरिएको छ। सभापतिभित्र बसेर हर दिन इजलासमा मलाई मिडिया ट्रायल नगरियोस् भन्नुहुन्छ, तर उहाँका पार्टी कार्यकर्ता र मिडियाले मिडिया ट्रायल गरेको उहाँलाई अनुभूति छैन। अहिले मिडिया ट्रायल कसले गरिरहेछ? आफू बच्न र बचाउनको निम्ति गरेको मिडिया ट्रायल होइन यो। त्यो भएर हामीलाई कसैप्रति आग्रह पूर्वाग्रह प्रतिशोध छैन। हाम्रो पैसा दिनेलाई हाम्रो सलाम छ। चार पाँचजना मान्छे आए, भित्रको कुरो भन्दा पनि चार पाँचजना मान्छे आए, हामी पीडित हौँ भने, हामीसँग सबै कुरा लिए, हामी केही गरेका थिएनौँ, हामी पीडित हौँ भने।
भित्रको जानकारी गराउँ न, भित्रको।
अनि ती पीडितहरू ठ्याक्क हिजो बेलुका चाहिँ अदालत अगाडि आएर हामी सहकारी पीडित हौँ तर रविलाई छोडिदिनुपर्छ भनेर यहाँ अनय विनय गरे। आज तिनै मान्छे यसरी प्रयोग गराइएको छ, परिसर अदालतको परिसरभित्र यसरी प्रयोग गराइएको छ, रुनी मान्छे खोजिएको छ, रुनलाई खेताला खोजिएको छ। यहाँ चाहिँ आज तिनै मान्छे थिए अहिले भर्खरै। मैले दिउँसो फोन गर्दा मैले हिजो उहाँलाई तपाईँ सहकारी पीडित हो भने तपाईँको पासबुक ल्याउनुहोस् न, फोटो खिचेर पठाउनुहोस् न भन्दा श्रीमती घरमा छैनन्, अर्को गर्न गइछिन् भन्नुहुन्थ्यो। आज उहाँ ठ्याक्कै ती चारजना पाँचजनाको ग्रुप रक्सी मादक पदार्थ सेवन गरेर आएका छन्। यहाँ प्रहरीले छिर्न दिन्छन् यस्तालाई, सबैले रक्सी खाएका छन् यहाँ। ल त्यो अघि चार पाँचजना जुन हाई हाई बाई बाई गर्ने मान्छे हिजो हामीसँगै त्यहाँ आएर म पीडित हुँ भनेपछि हामीले विश्वास गरियो।
हिजो हामीले भेटेका।
चार पाँचजना बेलुका आएर फेरि मिडियामा त्यो कुरा आयो। बेलुका चाहिँ हामी चाहिँ सहकारी पीडित हौँ, रविलाई छोडिदिनुपर्छ भन्ने मिडियामा त्यो आज ती चारैजना ठ्याक्कै यहीँ छन्। फेरि यस्तो पनि गर्ने हो त यो देशमा? न पक्ष न विपक्ष कोही पनि बोल्न मिल्ने अवस्था छैन। म अदालतले हेर्छ, न म न तपाईँ न कोही एबिसिडी कोही पनि न्यायाधीश हुनुपर्ने अवस्था छैन।
अदालतले हेर्ला के त्यो? हो,
सबैले हामीले के भनेका छौँ भने यही रास्वपा पार्टीका कार्यकर्ता हुन् या अन्य कोही पनि हुन्, उहाँलाई पनि हामीले के भनेका छौँ भने पर्खनुहोस् न त, अदालतलाई पर्खौँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन। यो हामीले यो राज्य सरकारलाई, यो अहिलेको वर्तमान सरकारलाई दिएको जाहेरी होइन। रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेको सरकारलाई बुझाएको जाहेरी हो। कुरो यसरी बुझ्नुहोस् है, यो नेपाली काङ्ग्रेस र एमालेको अहिले सरकार छ नि, यो सरकार हुँदाखेरिको जाहेरी होइन यो। यो रवि लामिछानेकै सरकार हुँदा एमाले माओवादी र रास्वपाको सरकार हुँदा हालेको जाहेरी हो। त्यो सरकारलाई पनि हामीले के भनेका थियौँ भने हाम्रो सहकारीको पैसा कहाँ कहाँ गएछ, हामी बिचल्लीमा पऱ्यौँ, हाम्रो पैसा अवचलन भयो, लौ न सरकार खोजेर फिर्ता दिलाइदेऊ भनेर हालेको जाहेरी हो। त्यो भइसकेपछि अहिले सरकार परिवर्तन भएर यो सरकार आयो। अब हामीलाई जसरी भए पनि हाम्रो बचत फिर्ता दिलाइदेऊ भनेको कुरो अहिले अदालतसम्म आइपुगेको छ। अब हामीलाई के छ, जब यो न्याय दिने ठाउँमा आइसकेपछि न्याय पाइन्छ भनेर लागिरहेको अवस्थामा फेरि यी यस्ता व्यक्तिहरू आएर फेरि सहकारी पीडित मुर्दाबाद, अदालत यो मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानु जिन्दाबाद, फलानु हाई हाई भाइ भाइ गर्दा थोरै भए पनि अलिक चित्त त दुख्छ नि त।
केपी चोर, केपी चोर, केपी चोर।
प्रिय दर्शकवृन्दहरू, यति बेला हामी जिल्ला अदालत कास्की जिल्ला अदालत अगाडि छौँ। अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा नारा लागेको छ। रवि लामिछानेलाई अन्याय भयो भन्ने विरुद्धमा नारा लागेको छ, रवि लामिछानेको पक्षमा नारा लागेको छ र प्रहरी दमनका विरुद्धमा नारा लागेको छ। अहिले सरकारका विरुद्धमा नारा लागेको छ, प्रहरीका विरुद्धमा नारा लागेको छ, रवि लामिछानेको पक्षमा नारा लागेको छ। अहिले यहाँ
किन ल्याएनन् गणतन्त्रमा? सहकारी पीडितलाई अन्याय पारेको रविले हो र? कसले हो त्यो अन्याय पारेको? सरकारी पीडितलाई अन्याय कसले पारेको?
गरेका हुन्छ यार, नेता पैसा नपाउने।
यही सरकारले पारेको।
यो देश सबैको देश हो।
गृहमन्त्रीले
मेरो देश बनाउँछु भन्दा कसको टाउको दुख्यो? यो कुन देशको दलालहरू हुन्? मेरो देश, आफ्नो देश बनाउँछु भन्दाखेरि कसको टाउको दुखेछ? कुन देशको नागरिक हुन् यिनीहरू? होइन, यो दलालहरू कुन देशका हुन्? आफ्नो देश बनाउँछु भन्दाखेरि देश बनाउनु नदिने कुन देशको दलालहरू? देश बनाउँछु भन्दाखेरि, देश बनाउँछु भन्दाखेरि
केपी चोर! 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 केपी चोर!
अन्याय भयो रवि लामिछानेलाई।
त्यो भएर होइन, हाम्रो बहसको कुरा भनेको अरू आज मैले चाहिँ खास गरी सैद्धान्तिक कुरा भने, सैद्धान्तिक कुरा के भने दुईवटा हो।
खै आजको के भयो?
एउटा भनेको हजुरको यो सहकारीमा जति डिपोजिटर र सहकारीका मान्छे छन् त्योभन्दा दसौँ गुणा बढी मान्छे के भयो, लगानीकर्ता भए, ती ऋणीहरू। त्यो हुने बित्तिकै सहकारीले आफ्नो दायराभित्र रहेर काम गरेन। अर्को कुरा अभियोग दायर केमा भयो भन्दाखेरि 1 करोड 51 लाख रुपियाँ सहकारीको पैसा हिनामिना भयो भन्ने सेन्समा अहिले रोक्का भएको सम्पत्ति, उहाँहरूको जति पनि सम्पत्तिहरू देखाएर राखेका छ त्यो सम्पत्ति रोक्का भएको सम्पत्तिबाट डिपोजिटरहरूको पैसा त आउँदैन। सहकारीलाई समयमा मोनिटरिङ गरिदिएको भए त यो समस्यै हुन्थेन। जसरी कमर्सियल ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ, त्यसरी हामीले त पहिल्यै पनि धेरै समयबाट तपाईँले यो वित्तीय अनुशासनमा नरहने एउटा संस्था राख्नुभयो भने भोलि नेपालको वित्तीय क्षेत्रै तहस नहस हुन्छ भनेको कुरा नमान्दा आज यो अवस्था भयो। त्यो अवस्था गराएको कसले भन्दाखेरि हाम्रो पोलिसी बनाउने मान्छेहरूले, यो भनेको सरकार इन्क्लुडिङ अरू लाइन एजेन्सीहरूले हाम्रो यो विषयमा ठुलो समस्या निम्त्याए, जसको अहिले पार्सियल इम्प्याक्ट सहकारी त ठुलो समस्यामा देखियो, अब बिस्तारै विकास ब्याङ्कमा पनि देखिँदैछ। अब बिस्तारै नजाने हो के हो के हो अरू, तर पनि कमर्सियल ब्याङ्कमा यो नजाला। किन नजाला भन्दा राष्ट्र ब्याङ्कको स्ट्रङ मोनिटरिङ छ, त्यहाँ एकदमै राम्रो व्यवस्थित मोनिटरिङ सिस्टम छ, त्यसले नजाला। यो मुद्दाको इस्युमा अरू त त्यस्तै हो। सहकारी ठगीको मुद्दालाई जुन दोस्रो चरणमा उनीहरूले चाहिँ पूरक अभियोग लिएर आउँदाखेरि चाहिँ अर्को दुईवटा अभियोग थप सङ्गठित अपराध। सङ्गठित अपराधमा चाहिँ मुख्य अभियुक्त कसलाई बनाइएको छ सबैमा? जीबी राईलाई। जीबी राईले नभनेसम्म अरू दोषी हुन्छन्। कुनै पनि अहिलेसम्मको हाम्रो फौजदारी मान्यताले के भन्छ, अभियुक्तले पोल उजुरी गरेको आधारमा पनि मुद्दा चलाउन सकिन्छ, यी ल्याएका मान्छेलाई पनि दोषी देखाउन सकिन्थ्यो होला यदि जीबी राई उपस्थित भएको भएर उसले बयान गरेको भए त सम्भावना थियो नि त। अनि जीबी राईलाई किन ल्याइँदैन? जीबी राईको कम्पनी हर्बो के भन्ने चाहिँ तपाईँको उहाँ छ भनेर यहाँ उल्लेख गरिएछ। त्यो हर्बोलाई चाहिँ उहाँ गएर यो कुन देशमा, मलेसिया, यस मलेसियामा छ भने अब मलेसियामा गएर जीबी राई मलेसियामा होस् नहोस् त्यो कम्पनी छ भनेपछि विदेशमा समेत इन्लार्ज भयो यिनीहरूको भनेपछि त्यहाँसम्म पनि पुग्ने प्रयास गरिएन।
मलेसिया।
नगर्नुको पछाडि डेफिनेटली कारण छ। र अर्को कुरा हामीले मजाले डिफेन्ड गर्ने कुरा के हो भने मनी लाउन्ड्रिङको केस जुन छ त्यो मनी लाउन्ड्रिङको केस this is not, यो यस्तो प्रकारकोमा मनी लाउन्ड्रिङ लाग्दैन, यो मनी लाउन्ड्रिङ होइन। किनभने कसैको खातामा पैसा आयो र खातामा पैसा छैन, मेरो जस्तो मैले गरेको आज रामबहादुर भन्नेको उहाँको 10 लाख रुपियाँको सेयर यो नेचर हाउसमा, तर अहिले उसको छैन 1 रुपियाँ पनि त्यहाँ, न सेयर उसको नाममा छ न पैसा आएको छ, ट्रान्जेक्सनले सपोर्ट नगरेको कुरा भएन, पैसा पनि छैन उसको खातामा। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब अभियोगको लागि अभियोग मात्रै हो। त्यो चाहिँ कुरा के हो भने कानुनी कुरा हो। कानुनी कुरा भनेको के भने ठगीको छुट्टै परिभाषा छ, पहिला मुलुकी ऐनले पनि गरेको थियो। कसुर भनेको चाहिँ सहकारीले मानेको, सहकारीमा गरिने कामहरू कसुर। जस्तो तपाईँले सहकारीमा नक्कली प्रमाणहरू लिएर गएर नभएको लाल पूर्जा पेस गरेर, धितो नभएको धितो पेस गरेर अथवा कोही मान्छेको नक्कली कागजपत्र पेस गरेर लिनुभयो भने के भयो, ठगी भयो। कसुर भनेको के भने हजुरको जस्तो सहकारीमा कसुर हुन्छ, सहकारीका सञ्चालकहरूले गलत लगानी गरे। यो सहकारीमा त के भयो, मैले बुझेको त्यहाँ मिसिल हेर्दा भने 1 अरब 51 करोडको करिब सहकारीमा तपाईँको त्यो जगेडा कोषमा राखेको पैसा धरी सिद्धिएपछि बल्ल त्यहाँ इन्भेस्टिगेसन सुरु भयो। जगेडा कोषमा राखेको पैसा त्यो कहिल्यै पनि चलाउन पाइँदैन, त्यो सही सकिएपछि। मुद्दा यस्तो हजुर, यो मुद्दा कन्फर्म एउटा कुरा के चाहिँ हो भने जब पहिलो मुद्दा लिएर आउँदाखेरि सहकारीको मात्रै थियो, जीबी राई लगायतका अन्यलाई, अहिले दुईवटा मुद्दा थप भयो। त्यसको अर्थ के भन्दाखेरि त्यही विषयवस्तुमा त्यही विषयवस्तुलाई पुनरुत्थान गर्दाखेरि फेरि अर्को कसुरहरू दुईवटा त थपिँदैन। त्यो भनेको के हो भने सरकारी पक्षले आफ्नो मुद्दा कमजोर हुन्छ भन्ने मान्यतामा अर्को दुईवटा कसुर थपेको भनेर हामी कानुनी प्र्याक्टिस गर्नेले मान्छौँ।
र त्यो उसको मनी लन्ड्रिङको विषय चाहिँ त्यो थप्ने बित्तिकै त्यो मूल मुद्दा चाहिँ कमजोर भयो भन्ने तपाईँहरूको बुझाइ।
सङ्गठित अपराध र मनी लन्ड्रिङ यस हो, त्यो चाहिँ विषय चाहिँ मूल मुद्दा कमजोर होइन कि यो मुद्दामा त्यो दुईवटा थप्न मिल्ने होइन। किन थपियो त भन्दाखेरि सहकारी मुद्दा नै कमजोर छ, त्यस कारणले यो थपेर ल्याएर यी मान्छेहरूलाई ठिक पार्न सकिन्छ भनेर अहिलेका प्रतिवादीहरूमा अब केही पोलिटिकल पावरका मान्छे पनि भए, केही अब डिआइजी लेभलमा म्यानेजरियल लेभलमा गएर आएका मान्छे भए, उनीहरूको लागि चाहिँ कसिलो प्रमाण लानलाई सहकारी ठगीमा प्रमाण पुग्ने भएन। किनभने सहकारी ठगीको के छ भने यथार्थ गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आयो भन्ने कुरा मात्रै त हो नि, उहाँहरू सहकारीकै मान्छे हो भन्ने त होइन नि त। उहाँहरू सहकारीको मान्छे नभइसकेपछि त उहाँले भने जस्तो सहकारीको रकम दुरुपयोगमा त उहाँहरू परेन, त्यो त सहकारी भित्रकालाई मात्रै लाग्ने हो सहकारी ऐनले। त्यस कारणले यो हो, त्यस कारणले उहाँहरूले के अभियोग थप्यो त भन्दाखेरि वादी पक्षले अथवा इन्भेस्टिगेसनले सरकारी पक्षले भने सङ्गठित अपराध र मनी लन्ड्रिङ एज ए होलमा यसरी, किनभने करोडौँ रुपियाँ यिनीहरूको खाता, करोडौँ रुपियाँको त हामीले त्यहाँ लिगल डिफेन्ड गऱ्यौँ त।
भनेको कम्पनीको सेयर होल्डरलाई लाग्दैन।
जस्तो मेरो पक्षको भन्नुहुन्छ भने खातामा आजको दिनमा 74,000 छ, उसले 18 करोडको दाबी गरिआएको रामबहादुर भन्ने जो असै हो उसँग चाहिँ 18 करोड रुपियाँ दाबी गरेको मान्छेको घर बार केही छैन, बिचरा अब एकदमै आर्थिक अवस्था नै कमजोर छ। त्यो पुष्टि कसले गर्नुपर्छ? वादीले। कहाँ गयो त त्यो पैसा? त्यो पैसा नदेखाएसम्म त सहकारीको पैसा आयो त, सहकारीको पैसा आउनलाई त पैसा कहाँ गयो भनेर पनि त खोज्नु पऱ्यो नि। रामबहादुरको खातामा यदि 18 करोड ट्रान्जेक्सन भएको हो भने झिकेर कहाँ गयो देखाउनु परेन। मलाई लाग्छ यो विषयमा श्रीमान एकदम संवेदनशील हुनुहुन्छ, उहाँले एकदमै राम्रो अध्ययन गर्नुभएको छ। हामीले अहिलेसम्म देखेको, मैले त आज बसमा पनि त्यो कुरा भने, उहाँले एकदमै मजाले सुनवाई पनि गर्नुभयो। किनभने उहाँ यति लामो समयसम्म एउटै विषयवस्तुमा पुरै धैर्यता लिएर सितिमिति जजले गर्दैन, उहाँले चाहिँ पुरै धैर्यताका साथ सबैको कुराहरू सुन्नुभएको छ, मिसिल हेर्नुभएको।